यहाँहरू सबैमा मेरो हार्दिक नमस्कार। यहाँ सुदीप चौधरी भाइ, सीता चौधरी बहिनी, अघि यहाँ बोल्नुहुने हाम्रो म्यानेजिङ डाइरेक्टर भाइ लगायत यो स्पार्क टोलीका सबैजना यहाँ आउनुभएको रहेछ। यो देख्दा हर्ष लागेको छ। किनभनेदेखि यसरी व्यावसायिक प्राविधिक उद्यमीहरूले पनि साहित्यप्रति एउटा सद्भाव राखेको देख्न कहिलेकाहीँ मात्र पाइन्छ। यसबाहेक म अब जम्मा 3 मिनट मात्रै म समय लिन्छु, तिनवटा कुरा भन्छु। कुरा नम्बर 1 के छ भनेदेखि 2067 सालमा, त्योभन्दा अगाडिदेखि पनि मेरो भेट हुन्थ्यो भाइ भानेन्द्र सम्बाहाङ्फे, हाम्रो जिल्लाका मान्छे र पूर्वका अरू पनि भाइहरूसँग म यहाँ कविता कहाँ हुन्छ, साहित्य कहाँ हुन्छ, कहाँ सिङ्गडा खान पाइन्छ, त्यहाँ बहुत कुरै 58 सालदेखि एउटा साथी हाम्रो छैन धर्मेन्द्र नेम्बाङ, अर्का चाहिँ स्वप्निल स्मृति, यस्ता 12 जना थिए त्यस बेला, अहिले पनि छन् तर अलि ओझेलमा कता कता बिसाइराखेका छन्। त काठमाडौँमा त्यस्तो अलि पछाडिको हुलमा मिसिएर भानेन्द्र भाइ पनि आउनुभयो, कविता सुनाउनु भयो। हामीले उहाँको कविता अलिक नौलो दिशा लिएको थाहा पायौँ। बैरागी दाईको बाटो लिने एउटा ठुलो ग्रुप धर्मेन्द्र लगायतका 10-15 जनाको शक्तिशाली समूहले नेपाली कविताको एउटा हाँगो नै बेग्लै बनायो, जसले पाँचथरले जुन ग्रुपले पाँच थरका समूहले नेतृत्व गरे, अझै गर्दैछन्। 5-6 वटा साहित्यिक समूह बने, अझै त्यही क्रियाशील छन्, अर्थपूर्ण छन्, उत्तराधुनिक छन्। एउटा त्यो बैरागी काइँलाको फुलबारी हो त्यो, अरू कोही पसेको छैन। एउटा रुद्राक्ष सरी एउटा चाहिँ श्रीखण्ड उम्रेको वनमा धेरै बिरुवा उम्रेको हो त्यो चाहिँ एउटा। अब कविताको अर्को धार, परम्परागत धार, एउटा सुन्दरताको शब्दहरूले बनेको, प्रयोगतिर नजाने तर समाजलाई दृष्टि लाउनेहरूमध्ये एउटा उत्कृष्ट एकजना भानेन्द्र भाइ सम्बाहाङ्फे आउनुभएको थियो। उहाँको कवितामा तिनवटा कुरा छन्। एउटा बडो कोमलता, सरसता, एउटा कवित्व शक्ति भएको चिज उहाँले लेख्नुहुन्छ। राष्ट्रिय प्रेमले भरिएको समाजलाई सुधार्ने लेख्नुहुन्छ र अघि भन्नुभयो प्रेमका कोमल कविता लेख्नुहुन्छ। यस्तो किसिमको 66 सालमा नै मैले यो भूमिका लेखेँ। हामी सबै भेला भएर उत्सव मनायौँ। त त्यस पछाडि अनेक दशाग्रह परिस्थितिहरू बदलिएर उहाँको अब सम्हालिएर फेरि यो ट्र्याकमा, कविताको ट्र्याकमा आउनलाई उहाँलाई गाह्रो भयो र बिस्तारै गर्दै उताको व्यवहार सम्हाल्दै साथीभाइको सहयोगले भर्खरै मात्रै अरू शारीरिक मानसिक तनावहरू उहाँले भोग्दै आउनुभयो। तर जुझारु मान्छे, नहार्ने मान्छे, बडो दृढ निश्चय भएकोले गर्दा भर्खरै मात्रै यो यस्तो एउटा शक्तिशाली टिम साथीहरू उहाँको साथमा हुँदो रहेछ। सबैको एउटा सहयोगले उहाँ एउटा फेरि कविताको ट्र्याकमा आउनुभयो। मेरो पहिलो कुरा यति नै हो। र तर हामीले आशा धेर गरेका थियौँ, यस्तो सङ्ग्रह, यस्ता यस्ता सङ्ग्रह लेख्ने कविताको यो बडो कोमल सेन्सिटिभ भावना हुने मान्छेले धेरै गर्नुहोला भन्ने थियो। उहाँलाई अरू जीवनको अरू तत्त्वहरूले उहाँलाई अलिकति रोके, ब्रेक लगाए, तर नटेर्ने मान्छे हुनुहुन्छ, उहाँ फेरि लाइनमा आइहाल्नुहुन्छ। दोस्रो कुरा चाहिँ के छ भनेदेखि गर्दै लाँदाखेरि यो जुन कालमा लेखियो कविता त्यसको चाहिँ त्यसै बेला नै हामीले इन्ट्री गर्नु, विमोचन गर्नु, प्रकाशक यसरी यो समालोचकहरूलाई दिनु, समीक्षा गराउनु जरुरी रहेछ। दुईटा उदाहरण दिन्छु। 2021 सालदेखि कविता लेख्ने राम्रा मान्छे, प्रखर कवि हाम्रो जयप्रसाद पाण्डे, हाम्रा दाजुका बनारसदेखिका साथी, 21 सालमा उनका कविता छापिएछन्। 21, 22 गर्दै 30को दशक, 40को दशक, 50, 60को दशकसम्म कविता छापिए विराटनगरबाट, राष्ट्रभरि छापिए। तर कलेक्सन नआएपछि, सङ्ग्रह नआएपछि त्यो मान्छेको नाम इतिहासमा कहाँ आउँदो रहेछ? उनी 40को दशकमा पनि कवि छैनन्, 50का पनि छैनन्, 60का पनि छैनन्। बल्ल 60, 66 सालदेखि उनी बौलाएर उठे, कहीँ आफ्नो नाम नदेखेर, अनि कवितामा लागे। गर्दै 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 एक डेढ दशकमा 8वटा कविता सङ्ग्रह लेखेर छापेर पोहोर साल उहाँको देहान्त भयो। बल्ल अब 80 वर्षका मान्छे 70का कवि 60का कविमा जाने भए।
त्यस कारणले बेलामा लेख्नु र छाप्नु ठुलो कुरा रहेछ। त्यस्ता अरू धेरै दृष्टान्त छन्। एउटा त्यो पक्ष। दोस्रो पक्ष के छ भने यो कविता सङ्ग्रह कुनै पनि विषयको कृति निकालेपछि त्यस विषयका समीक्षकहरूकामा भानेन्द्र भाइले पुर्याइहाल्नु होला। कविताको लागि सबभन्दा ठुलो पारख गर्ने मान्छे अहिले हाम्रो किर्तिपुरको विद्वान डाक्टर प्राध्यापक लक्ष्मण गौतम हुनुहुन्छ, उहाँलाई पनि दिनुहोला। उहाँले यत्रो यत्रो सङ्ग्रह निकाल्नुभयो केही वर्ष अगाडि, तर त्यसमा यो परेन, किन उहाँ हुन्न थियो। यो चाहिँ नि जगदम्बा नेपाली बृहत नेपाली साहित्यको इतिहासमा देशभरिका नेपाली साहित्यभरिका संसारभरिका कविहरूको नाम त्यहाँ पर्यो, तर भानेन्द्र सम्बाहाङ्फेले 67 सालको किताब भए तापनि त्यहाँ पर्न पाएन। त्यस कारण उहाँलाई भेटेर अझै दिनुहोला, इतिहासमा पर्नु ठुलो कुरा छ र यसमा समीक्षकहरूलाई दिनुहोला। अब यहाँ हाम्रो प्राध्यापक जगतबहादुर केसी हुनुहुन्छ रिटायर, उहाँका 4वटा किताब, तर उहाँले 14 सालदेखि साहित्यको काम गरेको रहेछ तेह्रथुममा। तेह्रथुमको साहित्यिक इतिहास लेख्ने मान्छेले त्यो इतिहास किताबभरि उहाँको नाम लेखिदिएन। यस्ता किसिमका असल समालोचक पनि जन्मिँदैछन् हिजो आज। होसियार गरेर समालोचक समीक्षकलाई दिने, पत्रिका लेखाउने यो दुःख गर्ने कुरा, किनभने धेरै पछि 50 वर्ष पछाडि मात्रै पत्ता लाग्यो भने राम्रो भएन। यो पनि तपाईँले गर्नुहोला। र अब अर्थमा भन्दिनँ, उहाँको बिजुली बालेपछि हाम्रो ताप्लेजुङमा हामी सबैजना खुसियालीसँग कविता काव्य लिएर यत्रो टिम साथी हुँदो रहेछ, उहाँहरूसँग हामी पछि लाग्नेछौँ। र भानेन्द्र भाइले क्रमशः सिर्जना साहित्यिक चेतना भएको मान्छे हुनुहुन्छ र सिर्जना गर्दै जानुहोला भन्ने मेरो एकदम हार्दिक शुभकामना छ। यो धेरै पछाडि मैले फेरि हिजो र अस्ति यो भूमिका पढेँ, मैले आफैलाई आनन्द लाग्यो कि यस किसिमको शक्ति भएको मान्छेसँग मेरो उस बेला नै भएको चिनारी धन्न आज प्रकाशमा आउनुभयो। यो साथीभाइ र सहयोग र मनोबल बढाएर भन्ने एउटा लागेको छ। उहाँलाई अशेष शुभकामना दिँदै म यहीँ रोकिन्छु।